सम्माननीय प्रधानमन्त्रीज्यूले पनि म्यासेज पठाउनु भएको छ, स्वास्थ्य लाभको कामना गर्छु भनेर सन्देश पठाउनु भएको छ। अब नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री भइसकेका एकजनाले मेरो व्यक्तित्वमाथि ईर्ष्या गरेर पुण्य गौतमलाई सिद्धाउने मौका यही हो भनेको कल डिटेल्स टेलिकमबाट सर्वोच्च अदालतमा आउँदैछ। करिब करिब मलाई सिद्धाउनको लागि 250 मान्छेको भोइस रेकर्डेड भएको रहेछ। त्यसमा केही मिडियाकर्मी पनि रहेछन्। त्यस आउनुभयो, मैले कतिपय मान्छे जसलाई यो मान्छे चाहिँ त्यति आत्मीय छैन, गतिलो छैन, सहयोगी छैन भनेको रुखो बोल्ने मान्छेले चाहिँ बरु आएर भेटेर हामीले के गर्नुपर्छ भन्ने पुण्य गौतमलाई कुटपिट गर्न पुगेन भनेको एउटा स्ट्याटसमा उहाँले लाइक गर्नुभएको रहेछ। अनि यो कस्तो अवस्था छ भने दिउँसो औषधि सौषधि खाँदा अलिक घट्छ, जिउ नातागति छ, एकदम ऊ छ, रुवा खोकी पनि टाउको पनि दुखिरहेछ, तर राति भएपछि चाहिँ एकदम काम ज्वरो छुट्ने त्यस्तो खालको हुन्छ। र तपाईँले जहाँसम्म भन्नुभयो आउनुभयो, मैले कतिपय मान्छे जसलाई यो मान्छे चाहिँ त्यति आत्मीय छैन, गतिलो छैन, सहयोगी छैन भनेको रुखो बोल्ने मान्छेले चाहिँ बरु आएर भेटेर हामीले के गर्नुपर्छ भन्ने सदाशयता देखाउने गर्नुभएको छ।
डोना सर आउनुभयो।
आउनुभयो उहाँ, फेरि अघिल्लो दिन आउनु भएन, भोलिपल्ट। अब जस्तो मैले अत्यन्तै नजिकको ठानेको, आत्मीय ठानेको आनन्दराम पौडेलजी आउनु भएन, किन आउनु भएन थाहा छैन। अनि बिहान पूर्व मन्त्री देवी ओझाजीले पनि फोन गर्नुभएको थियो, कहाँ हुनुहुन्छ आउँछु भन्नुभएको थियो। पर्दैन, म अब आफै हस्पिटलाइज हुँदैछु भनेको थिएँ। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि म्यासेज पठाउनु भएको छ, स्वास्थ्य लाभको कामना गर्छु भनेर सन्देश पठाउनु भएको छ। अब जस्तो ज्ञानेन्द्र शाहीजी, रवि लामिछानेजीलाई आपत पर्दा म आफै ज्यानको जोखिम लिएर अनेक गरेर मैले बोलेको तपाईँहरूलाई थाहा छ, भिडियोहरू साक्षी। तर उहाँहरूले एउटा म्यासेज पनि गर्नुभएको छैन, एकल फोन पनि गर्नुभएको छैन। यहीँबाट देख्नुहुन्छ तपाईँहरू, अब किन हो मलाई थाहा छैन। अनि मलाई पानी पिउने मौका दिनुहोस्।
दर्शकबिनहरू यतिखेर के भन्न चाहनुहुन्छ पुण्य गौतमलाई? तपाईँहरूको राय, सल्लाह, सुझाव, प्रतिक्रिया जनाउन नबिर्सनु होला। यतिखेर प्रत्यक्ष लाइभमा छु म।
टाउको दुखिरहेको छ, ज्वरो आएको छ भित्रभित्रै, आँखाको यो गेडी एकदम हेर्नै नसकिने गरी मैले आँखा हेर्न सकेको छैन। साथीहरू, तपाईँहरूप्रति एकदम आभारी छु। एकदम ओठ कामिरहेछ, भित्रभित्रै एकदम जाडो भइरहेछ। अनि जो मान्छे सुखमा साह्रै साथ दिन्थे, केही मिडियाकर्मीहरू पनि, अब कति मिडियाकर्मी
जस्तो एउटा प्रश्न राखेँ मैले हजुरलाई होइन, योभन्दा अगाडि विनयजीसँग पनि हजुरको हल्का मनमुटाव जस्तो भएको थियो र विनयजी हजुरलाई वीर हस्पिटलसम्म पनि आउनुभयो।
आउनु भएको छैन। हजुर
अहिले चाहिँ भेटघाटको अवस्था कस्तो छ विनयजी र हजुरको?
हजुर, छैन, केही छैन। न त्यसपछि उहाँको नाकमुख देखाएको छैन। उल्टै म विरुद्ध एकजनाले मलाई साथीले स्क्रिनसट राखेर देखाउनु भयो, पुण्य गौतमलाई कुटपिट गर्न पुगेन भनेको एउटा स्ट्याटसमा उहाँले लाइक गर्नुभएको रहेछ। अनि म विरोधी एक दुईवटा पोस्ट पनि उहाँले सेयर गर्नुभएको छ। उहाँले कुरा यस्तो छ। हजुर हजुर, अरू क्वेसन के मलाई गाह्रो भइरहेछ साथीहरू, उहाँलाई धन्यवाद दिनुहोस्।
जस्तै घरतिरबाट के कस्ता कुराकानी आएको छन्, जस्तै म्याडमले के भन्नुभएको छ तपाईँको यस्तो अवस्था हुँदाखेरि उहाँलाई चिन्ता त पक्कै परेकै छ होला होइन, एउटा श्रीमती हुनुहुन्छ उहाँ, के भन्नुभएको छ उहाँले चाहिँ?
हजुर, अत्यन्तै राम्रो केयर छ, धेरै राम्रो साथ छ, सहयोग छ। तर उनी चाहिँ मिडियामा आउन बिल्कुल नचाहने हुनाले मिडिया छलेर मात्रै उनी देखा पर्छिन्। अब त्यो भए हुनाले एकदम घरको सपोर्ट सहयोग मेरो दिदी, मेरो श्रीमती, आफन्त सबैको अत्यन्तै राम्रो ऊ छ मलाई। आया हजुर
यतिखेर तपाईँको भिडियो हेरेर देश तथा विदेशमा धेरै तपाईँका शुभचिन्तक लगायत दर्शकहरूले हेरिराख्नु भएको छ।
हजुर,
उहाँहरूलाई चाहिँ आफ्नो स्वास्थ्य अवस्थाको बारेमा अनि तपाईँको स्वास्थ्य अवस्थाको बारेमा चिन्ता लिने ती तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई हार्दिक नमस्कार, सबैप्रति आभारी छु। तपाईँहरूको माया सद्भावले मलाई सन्चो हुनेछ। म यसपछि कानुनी उपचार खोज्नेछु। अहिले त स्वास्थ्य उपचार चलिरहेको छ। यो नेपालको सत्यवादी 5जना वकिलहरूले मेरो मुद्दा, मलाई जुन खालको अन्याय भएको छ, तेह्रौँ अन्याय भएको छ। एउटा म माथि साइबर क्राइम भएको छ, मानहानि भएको छ, गलत गलत भिडियो टाइटल। म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई यो मैले कुनै यस बेला सम्मानै गर्छु, कुनै त्यस्तो चुनौतीको भाषा बोलेको होइन। सबै भिडियोका टाइटलहरू मैले मेरा साथीहरूले छनौट गरेर राखेका छन्। त्यहाँ म माथि गाली गलौज झल्किने, मानहानि हुने सबै जतिवटा मिडिया छ सबैलाई मुद्दा हाल्छु। अहिले तपाईँहरूले मौका छ त्यो हटाइहाल्नु होला, नभए मसँग सबभन्दा नजिक भएका मित्रहरूले पनि यदि त्यो हटाउनुहुन्न भने म मित्र भन्दा पनि त्यो टाइटलको कारण मेरो मानहानि भएको छ भने म व्यक्ति हेर्दिनँ, सिधै मुद्दा हाल्छु। किनभने यो पाठ पनि सिक्नु छ साथीहरूले। दोस्रो कुरो, मलाई विदेशबाट जालझेल षड्यन्त्र गर्ने एउटा लहरो तान्दा पहरो थर्किन्छ। नेपाली काङ्ग्रेसको तर्फबाट मन्त्री भइसकेका एकजनाले मेरो व्यक्तित्वमाथि ईर्ष्या गरेर पुण्य गौतमलाई सिद्धाउने मौका यही हो भनेको कल डिटेल्स टेलिकमबाट सर्वोच्च अदालतमा आउँदैछ। करिब करिब मलाई सिद्धाउनको लागि 250 मान्छेको भोइस रेकर्डेड भएको रहेछ। त्यसमा केही मिडियाकर्मी पनि रहेछन्, त्यसमा केही नेताहरू पनि छन् हाम्रो पार्टी बाहेकका, त्यसमा केही त्यस खालका नपत्याउने, मलाई एकदमै आत्मीयता देखाउने तर भित्रभित्रै सिद्धाउनु पर्छ भनेर लागेका छन् र लहरो तान्दा पहरो गर्जिँदैछ। म पापको घडा भरियो। पुण्य गौतम एउटा खाई नखाई गरिबहरूको उपचार गर्ने, असहायहरूको आँसु पुस्ने, यस्तो एउटा सत्कर्म गर्ने सोझो मान्छेलाई फसाइन्छ भनेर त्यो गरिएको छ। त्यो मिडिया प्रयोग दुरुपयोग भएको छ। र अर्को कुरो, त्यो म विरुद्ध विदेशबाट षड्यन्त्र गर्नेहरूदेखि देशभित्र षड्यन्त्र गर्ने अनि साइबर क्राइम गर्ने, मेरो मानहानि गर्ने र मलाई सार्वजनिक स्थलमा हातापाई गर्ने, हातपात गर्ने सबैको बारेमा मैले मुद्दा दर्ता गर्नेछु। म अब यो पछि कानुनी उपचारमा जानेछु।
पक्कै पनि तपाईँलाई छिटो निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी लगायत सबै तपाईँका शुभचिन्तकहरूले।
हजुर हजुर
आफ्नो केयर गर्नुहोला, राम्रोसँग औषधि खाँदै गर्नुहोला, यो पनि भन्न चाहन्छु। फेरि अर्को भिडियोमा तपाईँसँग जोडिने कोसिस गर्नेछौँ। अहिलेलाई चाहिँ आफ्नो धेरैभन्दा धेरै केयर गर्नुहोला भन्दै बिदा हौँ है त।
साथीहरू, यो तपाईँहरू खानु होला, यो जुस र होइन यो खानु होला तपाईँहरूले।
होइन, तपाईँ चाहिँ खाँदै गरौँ ल, अहिले चाहिँ बिदा हुन चाहन्छु, केयर गर्नुहोला।
आया आया आया, यो तपाईँहरूले सदुपयोग गरिदिनु होला कृपया।
तपाईँसँग थोरै जोडियौँ है त।
हजुर
अब जस्तै उहाँ चाहिँ अब सायद आज उहाँ अर्को हस्पिटल कहाँ भन्नुभएको थियो, मेडिकल कलेज जाँदैछु भनेर भन्नुभएको छ। अहिलेसम्म यति धेरै केयर गर्नुभयो, एउटा भगवान रूपी बनेर एउटा मानवताको भावना निर्वाह गर्नुभयो, त्यसका लागि त हामी लगायत सबै तपाईँको बारेमा थाहा पाउने सबैजना एकदमै खुसी छौँ। के भन्न चाहनुहुन्छ उहाँलाई? अब जस्तै आज उहाँ जाँदै हुनुहुन्छ सायद होइन अर्को मेडिकल कलेजमा, यहाँदेखि के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर। अब मैले त उहाँको स्वास्थ्यको शीघ्र कामना गर्छु। एक अर्को कुरा अब जहाँ गए नि अब त्यस्तो अब एउटा सच्चा ऊ भएर देशको ऊ लिएर गर्ने मान्छेलाई अब विरोधी जहाँ गए पनि हुन्छन्, पछि राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने जहाँ गए पनि हुन्छ त्यो मान्छे।
हजुर हजुर, पक्कै पनि।
अर्काको रिस गर्ने, डाहा गर्ने गऱ्यो भने राम्रो मान्छेहरूलाई अब अगाडि बढ्न नदिने हरेक ठाउँमा हुन्छ त्यो। तर पनि हिक्मत लिएर त्यसको चाहिँ अझ दरिलो भएर गर्न सुझाव दिन्छु मैले उहाँलाई।
जस्तो उहाँको शीघ्र स्वास्थ्यको लागि चाहिँ के के सुझावहरू दिन चाहनुहुन्छ?
अब ख्याल गर्नु पऱ्यो आफ्नो शरीरको। अब जहाँ गयो नि अब अलिकति अब त्यो अब आफ्नो आफू ठिक नभए त केही पनि हुन्न नि त। पहिला त आफ्नो स्वास्थ्य ठिक छ र पो अब सबै अब उहाँ नै अब कमजोरी हुँदै गयो भने कहाँ, पहिला त उपचार गर्नु पऱ्यो।
अब कहाँ हुन्छ कसरी हुन्छ होइन। अब स्वास्थ्यको लागि चाहिँ आफ्नो ऊ नभएसम्म त आफै कमजोरी भइन्छ नि त।
जस्तो योभन्दा अगाडि उहाँले त समाज सेवामा हिँड्नुहुन्छ भनेर हजुरलाई पनि थाहा थियो भने त्यो विषयमा चाहिँ हजुरले कस्तो बुझ्नु भएको थियो उहाँप्रतिको चाहिँ उहाँको व्यवहारप्रति?
होइन, मैले त उहाँको त्यही यस्तै उसमा देखेको मात्रै हो नि, उहाँलाई त मैले चिनेको क्यारे। अब उहाँहरूलाई लिएर आउने कसैलाई पनि चिन्दैन थिएँ मैले पहिलो दिन त। उहाँलाई ठ्याक्क लिएर मैले देख्ने बित्तिकै होइन पुण्य भाइ जस्तो छ भनेर ठ्याक्क उ गर्ने बित्तिकै यस्तो यस्तो भएर ल्याएको बिरामीमा हस्पिटलमा ठाउँ नभर्ने बित्तिकै अनि मैले ल यहाँ बस्नुहोस् कोठा भनेर मैले यहाँको चाहिँ उहाँलाई खानापिना बस्न यताउता सबै स्याहार सुसार अहिलेसम्म मैले हेरिरहेको छु।
हस् हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you.
मानवीय भावना एउटा निर्वाह गर्नुभएको छ तपाईँको यो पक्कै पनि तपाईँबाट सबै 3 करोड नेपालीहरूले पक्कै पनि सिक्नुहुनेछ भन्ने पनि हामी एकदमै विश्वस्त छौँ।
हजुर, होइन गर्नुपर्छ।
त्यसका लागि अहिलेसम्म समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.